सबभन्दा पहिला मेरो देश हो, देशपछि हामीलाई जन्म दिने आमा बुवा। आमा बुवालाई सेवा गर्न पाएपछि त्योभन्दा खुसी अरू के होला।
तर यो हाम्रो अध्यक्षलाई धन्यवाद पनि दिएँ मैले त।
हामी चाहिँ पहिला आजभन्दा 20-25 वर्ष अगाडि आउँदाखेरि केही पनि थिएन यहाँ।
आज त रमाइलो छ, पहिला आएको बेला निकै पानी परिरहेको छ क्या।
90 वर्षका बाबुकाजी महर्जन सहित 85 जना ज्येष्ठ नागरिकले चन्द्रागिरीको भालेश्वर मन्दिर दर्शन गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर २० द्वारा आयोजित ज्येष्ठ नागरिकका लागि देवदर्शन कार्यक्रम अन्तर्गत उक्त भ्रमण सम्पन्न भएको हो। का.म.न.पा.–२० का वडाध्यक्ष राजेन्द्र मानन्धरले फिल्डमै समग्र कार्यक्रमको स्वयं नेतृत्व गरेका थिए। जनप्रतिनिधिका रूपमा रहेका का.म.न.पा.–२० का वडा सदस्यहरू शोभा मानन्धर, रसेल श्रेष्ठ, अनिश चित्रकार, उर्मिला शाही नेपाली, वडा सचिव सुरेश ढुंगाना, वडाकै सामाजिक परिचालिका रोजिना महर्जन, ७ जना महिला स्वयंसेवीका सहित थुप्रै स्वयंसेवीहरूले ज्येष्ठ नागरिक बुवा आमाको भ्रमणलाई सहज बनाउन सहयोगीको भूमिका निर्वाह गरेका थिए। अतिथिका रूपमा उपस्थित चन्द्रागिरी नगरपालिकाका प्रवक्ता एवं चन्द्रागिरी ४ का वडाध्यक्ष कृष्णप्रसाद खड्गीका अनुसार ज्येष्ठ नागरिकहरूको यस भ्रमणबाट आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्नुको साथै सहभागी आम ज्येष्ठ नागरिक बुवा आमाहरूको मुहारमा पारस्परिक खुसी छाएको छ। यो विशिष्ट उपलब्धि हो। भ्रमणमा सहभागी महिला ज्येष्ठ नागरिक ८२ वर्षकी नानी हेरा महर्जन भन्नुहुन्छ, भ्रमण ज्येष्ठ नागरिकहरूको लागि भए पनि कुनै पनि कठिनाईको महसुस भएन। यसबाट अग्रज पुस्ताको शारीरिक एवं मानसिक अवस्था निकै सबल रहेको सुखद पक्ष उजागर भएको छ। भ्रमणमा ३वटा बसमा का.म.न.पा.–२० नम्बर ओडादेखि चन्द्रागिरी केबल कारसम्म ज्येष्ठ नागरिकहरूले सँगसँगै यात्रा गरेका थिए। ज्येष्ठ नागरिकको सहजताका लागि भनेर केबल कारको स्पिड निकै कम गरिएको थियो र स्वयंसेवक मार्फत कुनै पनि ठाउँमा लाइन बस्न नपर्ने व्यवस्था मिलाइएको थियो। केबल कारमा सरर यात्रा गर्दाको क्षण ज्येष्ठ नागरिकको मुहारमा खुसी गदगद देखिएको थियो। भालेश्वर पुगेर सामूहिक रूपमा मन्दिर दर्शन गरेका ज्येष्ठ नागरिक पृथ्वीनारायण शाहको शालिग अगाडि उभिएर फोटो खिचाउँदै रमाएका थिए। यात्रामा सहभागी १२० भन्दा बढी व्यक्तित्वको भालेश्वर मन्दिर अघिको फोटो सेसन कम उल्लासमय थिएन। भालेश्वर महादेव की जय भन्दै ज्येष्ठ नागरिकले हुटिङ गर्दा चन्द्रागिरी डाँडा नै गुन्जयमान बनेको थियो। झलमल्ल घाम लागेको हुनाले मौसमको प्रतिकूलता पनि खेप्नु परेको थिएन। फोटो सेसनपछि भालेश्वर मन्दिर छेउमा रहेको होटलमा चिया पिउँदै ज्येष्ठ नागरिकहरू आपसमा गफिएका थिए। त्यसपछि ओह्रालो झर्ने बेलामा अझ यतै बसौँ बसौँ लाग्ने भाव आम ज्येष्ठ नागरिकको मुहारमा प्रष्टै झल्किएको थियो। तर समय बित्दै जाँदा यात्रा क्रमशः ओह्रालोतर्फ अघि बढ्यो। त्यसपछि केबल कारभन्दा ठिक तलपट्टि रहेको एक होटलमा जम्मा भएका ज्येष्ठ नागरिकबीच रमाइलोको लागि बलपास खेल सुरु भयो। खेलमा वयोवृद्धहरूको उत्साहपूर्ण सहभागी रह्यो। जोर जोरसँग ताली बजाएर हुटिङ गर्नेदेखि खेलमा बजाइएको गीतमा छमछमी नाच्नेसम्म र हाँसोमा हुटिङ गर्नेदेखि मोबाइलमा सुटिङ गर्नेसम्म वृद्ध वृद्धा देखिए। ज्येष्ठ नागरिक बीचको प्रतिस्पर्धामा मातृका देवी जोशीले प्रथम, अम्बिका देवी रञ्जित द्वितीय र माया श्रेष्ठले तृतीय स्थान हासिल गरी आकर्षक गिफ्ट ह्याम्पर हात पार्न सफल भए। होटलमै आयोजित एक विशेष समारोहका बीच यात्रामा सहभागी ९० वर्षका सर्वज्येष्ठ नागरिक बाबुकाजी महर्जन र महिला मध्ये सर्वज्येष्ठ ८२ वर्षकी नानीहेरा महर्जनलाई दोसल्ला ओढाएर वडाध्यक्ष राजेन्द्र मानन्धर र अतिथि विष्णुप्रसाद खड्गी लगायतले विशेष सम्मान गरेका थिए। वृद्ध वृद्धाका लागि भरपूर स्वादिष्ट भोजनको व्यवस्था मिलाइएको थियो भने भोजन पश्चात सन्ध्याको समयमा आम सहभागीका लागि घर फिर्ती सवारीको प्रबन्ध मिलाइएको थियो। साथै कार्यक्रमको मिडिया संयोजन मास मिडिया इन्टरनेसनलले गरेको थियो।
हामी पहिला
अब यो खास गरी काठमाडौँ महानगरपालिकाले महानगरपालिका अन्तर्गत वडा नम्बर २० ले तपाईहरुलाई यो भ्रमणमा ल्याएको छ हैन। भालेश्वर मन्दिरको दर्शन, चन्द्रागिरि केबल कार पनि चढाउने र भालेश्वरको पनि दर्शन गराउने भनेर तपाईहरुलाई केबल कारमा आइराख्नु भएको छ। कस्तो लागिरहेछ? आमाहरूले नि बोलिदिनु न एकचोटि।
आज त रमाइलो छ। पहिले आएको बेला निकै पानी परेको थियो कि बाहिर बसेको लाइन पानी परेको थिएन।
हजुर।
यहाँ माथि पुगेर चाहिँ पानी परेन, अनि आएर भएर एकदम।
सङ्ख्यात्मक रूपमा तपाईहरु कतिजना आउनु भएको छ?
पहिले एकपल्ट मात्रै आएको थियो पहिले।
होइन, आजको टिममा
पहिले हिँडेर नै आयो। अब अहिले माथि
100 कति 19 जना कतिजना छ भन्नु।
119 जना हुनुहुन्छ।
त्यसो भने सुनेको थिएँ।
तपाईहरुलाई कसरी व्यवस्थित गरिराख्नु भएको छ उहाँहरूले?
व्यवस्था गरेको त राम्रै छ,
राम्रै छ, आउन सजिलो छ यताउता।
सजिलो छ, मौसम पनि राम्रो छ।
अब पहिलोचोटि हाम्रो 20 वटा आएको त यो पहिलोचोटि हो।
मौसम पनि आज राम्रो भयो होइन?
रमाइलो रमाइलो लाग्यो। सधैँ सधैँ यस्तै कहीँ कहीँ न कहीँ लगे हुन्थ्यो हामीले त। हामी बुढो मान्छेलाई कसैले अब लाँदैन नि त।
हजुर
वडाले ल्याएर लगेपछि एकदम सुरक्षित साथले लान्छ ल्याउँछ पनि। अब हिँड्न नसक्नेलाई ठाउँ ठाउँमा हात समातेर एकदम रमाइलो लागेको छ।
हजुर, रमाइलो लागेछ।
हाम्रो अब वडा अध्यक्ष राजेन्द्र मानन्धरलाई धन्यवाद गर्न चाहन्छु।
धन्यवाद।
न्ह्यइपुसे वडा अध्यक्ष हो मला न्ह्यइपुसे।
लास्ट टाइम वटा
पहिला वइगु थन
छिल फर्स्ट ला
त्यो सेकेन्ड टाइम
थ्व सेकेन्ड टाइम।
भनेको अलिअलि कौला गरेको भए दकी अलिअलि
कौला भने अलिअलि एक ब्याग पुरा आउँथ्यो भन्नुभएको।
छिटो आउँछ भनेको, नत्र भने गाह्रो पर्छ नि त।
ल सबैजनालाई नमस्कार।
ल।
नमस्कार।
तपाईहरू यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर २० ले यो चन्द्रागिरीको भालेश्वर मन्दिर दर्शनको लागि ल्याइराखेको छ हैन?
हजुर।
केबल कारमा जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ एकचोटि?
रमाइलो लाग्यो। रमाइलो लाग्यो।
मलाई त एकदम रमाइलो लाग्यो। हामी त पहिले पनि त्यतिको आएको पनि छैन है। आज दोस्रो पटक भयो।
पहिलोचोटि हो तपाईँ केबल? हजुर,
एकचोटि आएको 5, 6, 7 वर्षै भयो। यहाँ के हो चाहिँ हेर्नु पनि पाउने, तर यो हाम्रो अध्यक्षलाई धन्यवाद पनि दिएँ मैले त।
अध्यक्षलाई धन्यवाद पनि भन्नुभयो। योभन्दा अगाडि पनि ज्येष्ठ नागरिकहरूको लागि यस्तो कार्यक्रम गरेको थियो?
होइन, हामीले थाहा छैन, गरेको छैन।
पहिलोचोटि हो?
यो पहिलोचोटि हो, पहिलो पालि नै हो।
पहिला आउने बेला त कस्तो पानी परेको थियो एकदम।
कौलियाको साथीहरू
खप्या
कला नानी म चाहिँ खन मरा हो। अलिअलि कौल
नेवाः मथू जुइका।
भरि भरि कौलियाको त को गयो।
कोला
अब अन ठाउँ ठाउँ को वेबला थन चोटिङ डगासिल
मिले हवा क्वावे झुकु झुकु घुकुच झुकु क्वाव
क्वाङवाला मचा मचा
थना थगा यङ्गल
झुकु झुकु क्वाव थाक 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 थाक।
अहिले त ब्याङ्क थगा दिकल
जापान हावा
अन हन 2 घन्टा जाजे टल अहिले त टाउन छैन।
प्लेन फरक जी प्लेन फरक।
तर सबभन्दा राम्रो त हामीले नै लाग्यो मलाई त, हामीले देश भएको हुनाले हो कि उनीहरूको ठुल्ठुलो मोटरमा जहाज बनाएर बसेर आउँछ, हामी त हिँडेर। अब थन थ्यंक गएर त 1.5 घन्टामा आएको थ्यंक।
मेरो नाम बाबुकाजी,
कहाँ आउनु भएको बा अनि
बाफलबाट।
बाफलबाट।
यहाँ?
यहाँ चन्द्रागिरी।
कस्तो लाग्यो त चन्द्रागिरी घुम्न आउँदा?
रमाइलो छ, धेरै रमाइलो,
आज सबै ज्येष्ठ नागरिकहरू आउनु भएको छ, उहाँहरू सबैसँग भेटघाट भयो, कस्तो लाग्यो हजुरलाई?
राम्रै।
धेरै रमाइलो भयो।
तपाईँको शुभ नाम के नि बा?
त्रिरत्न महर्जन।
कहाँबाट आउनुभएको?
म चाहिँ नि डल्लोबाट, बसाइ डल्लो, कोइटो त्यही ग्रुपमा हो, कोइटोको ग्रुपमै हो।
कस्तो लाग्यो त तपाईँलाई?
रमाइलो लाग्यो, सबै भेटघाट भयो, आफ्ना दाजुभाइ दिदीबहिनीहरू।
हाम्रै दाजुभाइ हो। एक दिन पुग्ने 8 दिन बाँकी छ।
90 वर्ष पुग्न 8 दिन बाँकी भन्नु,
नाग्ने अब 91 लाग्छ।
91 लाग्छ। 90 वर्ष पुरो भई 8 दिनपछि 91 लाग्छ।
आजको परिप्रेक्ष्यमा काठमाडौँ भनौँ नेपालमै, नेपाल राज्यभर नै सबै यङहरू चाहिँ विदेशतिर जाने भएकोले घरमा ज्येष्ठ नागरिक मात्रै रहने भयो। त्यसकारणले ज्येष्ठ नागरिकलाई हेरचाह गर्ने, हेर्ने मान्छे, घुमाउने मान्छे नै अहिलेको अभाव सिर्जना भए पनि हामीले यो एउटा सानो हाम्रो प्रयासले चन्द्रागिरी दर्शन यात्रा हाम्रो ज्येष्ठ नागरिकहरूलाई ल्याएका छौँ। यसमा पनि हाम्रो बा चाहिँ अहिले हाम्रो नेवारीमा जङ्गु सकेको भन्छ। जङ्गु गरिसकेपछि 77 वर्ष 7 महिना 7 दिनमा एकचोटि जङ्गु हुन्छ, त्यहाँपछि
गरेको छैन।
77मा गरिसक्यो दोस्रो।
गरिसक्यो, दोस्रो चाहिँ गरेको छैन। उहाँ अहिले 90 पुगेर 91मा प्रवेश गर्नुहुन्छ। हाम्रो यो ग्रुपमा सबभन्दा जेठो उहाँ नै हुनुहुन्छ। धन्यवाद।
नमस्ते बा, तपाईँको नाम?
नमस्ते, मेरो नाम केशवलाल जोशी, म यहाँ काठमाडौँ हो, वडा नम्बर 20बाट।
कहाँबाट आउनुभएको? काठमाडौँ वडा नम्बर 20बाट।
हजुर हजुर।
कहाँ आउनुभएको रे?
अहिले चन्द्रागिरि
चन्द्रागिरि केबल कार घुम्न आउनु भएको छ, वडा नम्बर 20बाट आउनुभएको।
यो केबल कार। 20बाट। हजुर, एकदम राम्रो छ अहिले।
कस्तो लाग्यो त यहाँ आउँदा तपाईँलाई? यो ज्येष्ठ
पहिला हामी चाहिँ पहिला आजभन्दा 20-25 वर्ष अगाडि आउँदाखेरि केही पनि थिएन यहाँ, जङ्गलै पहाड।
हो।
अहिले त चाहिँ यो भ्यू एकदम राम्रो वातावरण छ।
20-25 वर्ष भन्नुभयो, केमा आउनु भएको थियो त्यति बेला? केबल कार थियो र
त्यो बेला पैदल यात्रा।
पैदल यात्रा?
यो त अब 40 वर्ष अगाडि आएको। यहाँबाट वीरगञ्ज जानलाई पैदल यात्रा, यहाँबाट पैदल यात्रा।
अब यो वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले तपाईँहरूलाई यो भालेश्वर मन्दिर दर्शनको लागि ल्याएको छ।
हजुर हजुर। करिब त्यहाँनिर 110, 15, 20 जना जति छ।
वडालाई के भन्नुहुन्छ नि तपाईँ?
अब ओह्रालोलाई धन्यवाद दिनै पऱ्यो नि। अरूभन्दा पनि ल हाम्रो राजेन्द्र मानन्धर हो वडा अध्यक्ष 20 नम्बरको, उहाँलाई धन्यवाद।
हजुर।
ल।
त्यहाँबाट।
भालेश्वर महादेव की, भालेश्वर महादेव की।
वं मिले याना जिम्रो कोठा छेयंका ठेना था ठेना था ठन था था गन जुरगा अनला थन डेढ थन 20 मिनट 25 मिनट थाथा दाइ थाथा दाइ नेपाल वन तम स्वभाव रामपति सम चाइना दम त पासा जिम्रो लकिना हरेक जिम्रो खैसी लाम खै बिहान लाइम ने बाबा लाम छ वयो याक्वा जग्गा आधा घन्टा तैल दिएको ला।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले ज्येष्ठ नागरिकका लागि देवदर्शन आज भालेश्वर मन्दिर चन्द्रागिरीको माथि डाँडामा ज्येष्ठ नागरिकहरूलाई भ्रमण गराउन तपाईँहरूले जसरी ल्याउनु भयो, यो कार्यक्रम खास के उद्देश्यले आयोजना गरिएको हो र यसमा के कति सहभागी हुनुहुन्छ, छोटो जानकारी गराइदिनुहोस् न।
यो हामीले चाहिँ खास चाहिँ यो ज्येष्ठ नागरिकलाई पहिला पनि कहीँ न कहीँ लगिरहेको थियौँ, तर क्लबहरू मार्फत वडाको सहयोगमा क्लबहरू लाग्ने गरेको थियो। अहिले चाहिँ यो खास वडाकै पहलमा फर्स्ट टाइमै भनौँ न हामीले यो ल्याएको। ज्येष्ठ नागरिकहरूलाई फेरि रिस्क बढी हुने होइन, अब अनि हामीसँग जनस्वास्थ्यको मान्छे पनि नभएको पहिला अहिले चाहिँ हामी कहाँ चाहिँ आफ्नै वडामा जनस्वास्थ्यको सबै सेटै छ, हामीसँग औषधिहरू पनि सबै छ। अनि रिस्क कम भयो नि, रिस्क कम भएपछि अब हामीले नै किन नगर्ने, सधैँ हामीले नै किन पैसा क्लबलाई दिएर क्लब मार्फत गर्नुभन्दा हामी नै किन नगर्ने भनेर हामीले यो फर्स्ट टाइम ज्येष्ठ नागरिकहरूलाई अब आमा बुवाहरू एक्लै घरमा बसेर अब छोराछोरी सबै विदेशमा, अनि यसो घुमाउने मान्छे पनि छैन, हेरचाह गर्ने मान्छे पनि छैन, कमसेकम एक दिन भए पनि हाम्रो साथमा रहन्छ र टोलको सबै ज्येष्ठ नागरिकहरू एक आपसमा परिचित नभएको यो आज चाहिँ सबै एक आपसमा परिचित पनि भए, आफ्नै वडा बसेर पनि एक आपसमा चिना परिचित नभएको। अब यो हाम्रो यो यात्राले चाहिँ एक आपसमा तपाईँ कहाँको, म कहाँको, ए फलाना यहीँको रहेछ तपाईँ त, मैले त हिजोसम्म थाहै थिएन तपाईँ कहाँको, बाटोमा देखेको थिएँ, आज त हाम्रै वडाको रहेछ भन्ने परिचय भयो। यस्तै कुराको लागि हामीले यो आयोजना गरेका हौँ।
हामीले कतिपय बुवा आमाहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो थियो भने विगतमा आउन पाइएको थिएन, अहिले राजेन्द्र मानन्धर चाहिँ वडाध्यक्ष भएर आएपछि त यो त आउन पाइयो डाँडामा भनेर चाहिँ कस्तो खुसी व्यक्त गर्नुभएको थियो। अब पहिलो संयोग पनि उहाँहरूको भइरहेको थियो। तपाईँलाई यो यस्तो खालको यो एउटा अपर्च्युनिटी पनि मिलेको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई यो केबुल कारमा हामीले कुराकानी गरिरहँदा?
मलाई चाहिँ अब यो यस्तो कार्यक्रम चाहिँ अब हामीसँग बजेटको व्यवस्था भइदियो भने हामी 3-3 महिनामा एकचोटि कुनै न कुनै ठाउँमा ज्येष्ठ नागरिकलाई घुमाउने प्रयास गर्छौँ।
चुनौतीहरू चाहिँ के के हुँदो रहेछन् यो ज्येष्ठ नागरिकलाई यसरी भ्रमणमा लाँदाखेरि?
चुनौती भनेको अब एउटा परिवारमा कोही नहुने, जिम्मेवारी लिई नदिने, अब यस्तो घुम्न जाँदा केही पर्यो भने, अप्ठ्यारो पर्यो भने हामीलाई नै समस्या हुने भयो। एउटा कारण, एउटा बजेटकै अभाव हुन्छ। अब यो कहाँ बजेट मिलाउनु नै समस्या हुन्छ। जम्मा हामीसँग यो ज्येष्ठ नागरिक भनेर 1 लाख रुपियाँको बजेट हुन्छ। अब लगभग लगभग हामी 1,50,000को हाराहारीमा खर्च हुन्छ। अब यो 50,000 कहाँबाट क्षतिपूर्ति गर्ने हो, अब म आफैले बेहोर्नुपर्ने अवस्था आउँछ।
भनेपछि आर्थिक हिसाबले चाहिँ हामीलाई बढी चुनौती छ।
आर्थिक हिसाबले पनि चुनौती छ, व्यवहारिक पनि छ चुनौती छ, सामाजिकले पनि चुनौती छ। चुनौती त हरेक ठाउँमा छ, तर चुनौतीलाई हामी छ भनेर चुप्लाएर बस्ने होइन, त्यो चुनौतीलाई काट्दै हामी समाधान गर्दै जाने हो नि।
जस्तो ज्येष्ठ नागरिकको लागि तपाईँले जसरी देवदर्शन कार्यक्रम राखेर उहाँहरूलाई सेवा गर्न खोज्नु भएको छ, उहाँहरूमा एउटा उत्साह प्रेरणा भर्न खोज्नु भएको छ, यसमा यो चन्द्रागिरि केबुल कारले प्रदान गरेको सेवा ज्येष्ठ नागरिकको लागि चाहिँ कतिको सहज अथवा कस्तो प्रकारको छ, यहाँलाई कस्तो महसुस भइरहेछ?
हामीले सुनेका थियौँ विगतमा हाम्रो छिमेकी वडाबाट लाँदाखेरि ज्येष्ठ नागरिकलाई 200 रुपियाँ पर हेड लाने भन्ने कुरा थियो। हामी पनि त्यही आशमा आएका थियौँ, तर चाहिँ यहाँ आउँदाखेरि चाहिँ अलिक चेन्ज भएर चाहिँ 40% डिस्काउन्ट दियो हामीलाई ज्येष्ठ नागरिकहरूलाई। तर समग्रमा भन्दाखेरि अब दिनै नदिने ठाउँमा त्यति दिएको पनि राम्रै हो।
सबैभन्दा बढी उमेरको को हुनुहुन्छ यो अहिलेको भ्रमणमा?
यो मचा काजी महर्जन भन्ने हाम्रो बुवा हुनुहुन्छ, यो हाम्रो कोइटीमा बस्ने। उहाँ चाहिँ अहिले 91 सकेर 91मा क्रस गर्दै हुनुहुन्छ।
भनेपछि 90 वर्षको मान्छे पनि हामीसँग यात्रामा सँगै हामीसँगै हिँड्नुभयो,
हिँड्नुभयो, मजाले हिँड्नुभयो।
यो त धेरै खुसीको कुरा हो।
हजुर
यस्तो खालको अवसर त सायद कमै जुर्छ होला।
हजुर। पहिला हामी त्यो देवदर्शनहरू जाँदाखेरि अलि 19 वटाको एउटा आमा आउनुभएको थियो, 96 वर्षको। हामीले दोलखामा एक रात पनि राख्यौँ उहाँलाई। हाम्रो सम्पदा संरक्षण समाज नेपालबाट वडाको पनि सहभागी भएर हामीले चाहिँ यो भीमसेन कति हेटौडा अनि यो 3-4वटा भीमसेनको दर्शन गर्न लगेका थियौँ। त्यो बेला हामीसँग चाहिँ 96 वर्षको आमा पनि हुनुहुन्थ्यो
96 वर्षको पनि यात्रामा सहभागी हुनुभयो।
यात्रामा हुनुहुन्थ्यो।
स्वयंसेवकहरू अरू वडा सदस्यहरू सहभागी अरू कति हुनुहुन्छ यसमा?
अब हाम्रो चाहिँ महिला स्वयंसेविका 7 जना, अनि हाम्रो वडाको स्वास्थ्यको टिम, अनि हामी र हाम्रो कर्मचारी सबै गरे 14 जना छौँ हामी।
ज्येष्ठ नागरिक चाहिँ टोटल कति हुनुहुन्छ?
ज्येष्ठ नागरिक 85 जना।
85 जना। यो बाहेक पनि अब कतिपय त आउन चाहेर पनि स्वास्थ्यको कारणले विभिन्न कारणले आउनु पाउनु भएको छैन होला। उहाँहरूको लागि चाहिँ हामीले वडाको तर्फबाट त्यस्तो केही गर्न सकिन्छ?
सकिन्छ नि, किन नसक्नु। उहाँहरूलाई अब हामीले ज्येष्ठ नागरिक भत्ताहरू घरमै गएर वितरण गरेका छौँ। उहाँको अब एकचोटि महानगरले घर घरमै डाक्टर ल्याएर जाँच पनि गरेका थिए। अहिले डाक्टरको अभाव भएर चाहिँ अहिले यो नगरपालिकामा स्वास्थ्य प्रवर्धन केन्द्र भनेर 32 वडामा खोलेका छन्। अब यो चाहिँ सबै ठाउँमा भौतिक पूर्वाधार नभएर सबै ठाउँमा भइरहेको छैन। अहिले हायरमा लिएर भए पनि गर्ने कुरा छ।
अब हाम्रो वडामा पनि ठाउँ छैन, अहिले हामी गुचुमुचु गरेर बसेका छौँ। अब हाम्रो नयाँ भवन बन्दैछ। अब हाम्रो नयाँ भवनमा हामी सरेपछि हामी बसेको भवन पुरा स्वास्थ्य प्रवर्धन केन्द्र बन्नेछ।
यो ज्येष्ठ नागरिकको सेवामा सबैभन्दा ठुलो खुसीको कुरा सम्झिनु पर्यो भने यहाँले केलाई स्मरण गर्नुहुन्छ?
यो खुसी भनेको आफ्नो सबभन्दा पहिला मेरो देश हो, देशपछि हामीलाई जन्म दिने आमा बुवा, आमा बुवालाई सेवा गर्न पाएपछि त्योभन्दा खुसी अरू के होला।
बुवा आमाको सेवा र राष्ट्रको सेवा चाहिँ यहाँको लागि सबैभन्दा खुसीको कुरा छ। हस्, thank you.
सबभन्दा पहिला मेरो देश हो, देशपछि हामीलाई जन्म दिने आमा बुवा, आमा बुवालाई सेवा गर्न पाएपछि त्योभन्दा खुसी अरू के होला।
बुवा आमाको सेवा र राष्ट्रको सेवा चाहिँ यहाँको लागि सबैभन्दा खुसीको कुरा छ। हस्, thank you. बिचमा हाल्दैन नि।
तर उसले साट्यो, जग्गा चाहिँ त्यति नै छ, आफ्नो बेच्यो अर्को किन्यो
ए भनेको
खोइ त्यताबाट फोटो खिच्नु।
बराबर।
ए त्यसरी चाहिँ
67 सालमा त यहाँ के गर्नुपर्छ?
नलिनु कि त्यो हामीसँग टाढाको केही मिनिङ छैन, टाढाको मिनिङ छैन, नजिकको मात्रै मिनिङ छ कि।
6 नम्बर आइरहेछ भर्खर, 6 कि 5? 6 नम्बरमा पुग्यो।
कति स्टेसन छ
6 5।
त्यो म्यानेजमेन्टको लागि होला नि यो भवन चाहिँ बस्ने
हामी यहाँ आएको बेलामा अब के भन्ने, सब खाली। अनि कृष्ण प्रसादको
त्यो थाहा हुन्छ क्या, घिसिरिन्छ क्या है।
तर हो देखेको छ त्यो उसको सिसाको टावर पनि पूर्व वडाध्यक्षलाई पश्चिम परेको थियो कि। अनि भन्दै वडाले के भनेको छ
भालेश्वर।
भने यहाँ बाँसतिर त्यो खाली भए पनि बस्न मिल्छ। भालेश्वर की, भालेश्वर की, भालेश्वर की, भालेश्वर की जय। चन्द्रागिरि महादेव की, भालेश्वर महादेव की जय। चन्द्रागिरि।
ताःहाकः ज्याझ्वः मरु। आः झी फुक्कसियां स्यू, झी येँ महानगरपालिका 20 नम्बर वडा। अन मरुनिसें भिंद्यःथाय् तक मखु या च्वंपिं फुक्कं झी चाहिँ थौं भालेश्वर थपाय् झाउ चाहिँ गुलि।
जति गर्नुहुन्छ गर्नुहोस्, होइन?
हातमा छोप्यो भने फल हुन्छ।
धेरै लामो। चारजना मात्रै बाँकी छ अब।
उलि खतय् जुयाच्वंपिं खः। अय्‌सां नं खुम्ह मध्ये नं छम्ह जिं थौं छम्ह छिपिं मध्ये छम्ह उत्कृष्ट थौं सुनां बांलाक ज्या याइ धकाः चाहिँ ल्ययेमाःगु अवस्था दु। आः जिं भोटिङ यायेबलय् मिले मजुल। छिपिं हे खुम्हस्यां छगू चिट च्वयाः थःथःपिन्सं अन बियादिसँ जितः, मखु ला, नां च्वयाः। उकी मध्ये दकलय् अप्वः नां वःम्हय्‌सित छम्हय्‌सित जिं सम्मान याये। मेपिन्त चाहिँ पुरस्कार जक बीका। मज्यू ला?
का छौ। जि वडा अध्यक्ष राजेन्द्र मानन्धरजुयात इनाप याये, वय्‌कलं लःल्हानादी। वय्‌कःपिं निम्हय्‌सितं। का हाकनं छकः जोरदार ताली।
दाइत। यता, यता। सकसित जिगु चाहिँ नमस्कार दु। जि चाहिँ शोभादेवी मानन्धर, दक्वस्यां द म्हय् स्यू ला। छिकपिं चाहिँ थन स्वस्थ जुयाः झायादीगुलिं चाहिँ छिकपिन्त दक्वसित यक्व यक्व धन्यवाद दु। र झी चाहिँ आः थेना चाहिँ मला फर्स्ट चोटि वयो, पहिलोपल्ट वयो जुनि छिकपिन्त गय् च्वन थन मला। यदि थन झीथाय् वडापाखें चाहिँ छुं कमी कमजोरी जूसा मला आः झी वइबलय्, च्वनीबलय्, बसय् च्वनीबलय्, थाकुवा जुइबलय्, अले नयेत्यंकाः नं मला वनेत्यंकाः वयेत्यंकाः छुं नं समस्या जूसा चाहिँ झी वडापाखें चाहिँ जिं चाहिँ मला माफी फ्वनाच्वना। र झी त थन न्ह्यइपुकेत वयो खः, धर्म यायेत नं वयो खः मला। झी चाहिँ न्हून्हू पासापिं दय्‌काः चाहिँ झी छेँय् वनेदयेमा निरोगी जुयाः धकाः थुलि धयाः चाहिँ जिं क्वचालाच्वना। धन्यवाद।
नम्बर 20 येँपाखें जिमिथाय् चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटय् झायादिल। आः छिकपिन्त यक्व यक्व लसकुस। अले छिकपिं थन झायाः थौं गुलि चाःहिलादिसँ, मनंनिसें चाहिँ न्ह्याइपुल कि न्ह्याइमफु, उके छिकपिन्सं ध्यान तयादिसँ। छिकपिं दक्वं चाहिँ थःगु शरीर फय्‌काः भालेश्वर महादेवं आशीर्वाद कयादीगुलिं जिपिं नं यक्व यक्व लय्‌ताः। थथे तुं मेगु वर्षय् नं छिकपिं झासँ, जिपिं न्ह्याबलें छिकपिन्त स्वागत यायेत तत्पर दु। अथे तुं जिपिं थन थानकोटय् नं यक्व ज्येष्ठ नागरिक मांबौपिन्त नं अन चाःहिका। आः छिकपिन्त नं चाःहिके दुगुलिं जिपिं एकदम भाग्यमानी। आः छिकपिं दक्व थन झायादिल, उकिया लागि यक्व यक्व सुभाय्। जिमि थन पुलांम्ह पासा तीर्थ दाइ नं थौं नापलात, 25-30 वर्ष न्हापा नापलाः। आः थौं नापलानाः जिमि यक्व खुसी दु। अथे जिमि पासा वडा अध्यक्ष राजेन्द्र मानन्धर नं थन थानकोटय् चाहिँ 5-6 वर्ष च्वना, वय्‌कः यक्व थन च्वना, जिपिं मचांनिसें पासा। थौं आः छिकपिनिगु आशीर्वादं जिपिं यक्व थन नाप नं लाये दत। न्ह्याबलें न्ह्याबलें छिकपिनिगु आशीर्वाद दयेमा धयाः जिं थ्व कार्यक्रम थन तुं समापन याना। धन्यवाद।
दकलय् सर्व झी पुचलय् ज्येष्ठपिं मध्ये नं ज्येष्ठ, वय्‌कःया उमेर गुलि?
सर्वज्येष्ठ।
का वय्‌कः 91 दँ, 91 वर्ष।
8 दिनमा 91 लाग्ने हो।
च्यान्हु लिपा वय्‌कःया जन्मनि, अले 91 दइ मखु ला भैया? का। हला, अले अथें तुं वय्‌कःपिन्त छु झीसं बधाई बीत। वय्‌कःपिन्त आः झी पुचःया नं ज्येष्ठम्ह सरिता मानन्धर भाउजूयात यक्व यक्व बधाई दु। वय्‌कः चाहिँ सिनियर। मस्याः ला? मस्याः। न्हाचः स्याः, आः मस्याः का ला?
न्हाचः मस्याः।
मस्याः ला?
मस्याः। आः ठाकुर का। आः ठाकुर, आः बाबले याउँसे।
जः गय् च्वं ले जः?
जः ला बांलाः। बांलाः। आः वय् न।
न्हापा थ्व जः थथे व केबल कार मरुबलय् नं झाइबलय् सिचन।
केबल कार
ए, ए। का, हेपिसं मखु ला बा? का मां गे। का मां गय् च्वं थौं, गय् जुल? हे? जः गय् च्वं? जः दर्शन बांलाक जुल मखु ला? पाः वइ। तर वय्‌कः चाहिँ पुचलय् न्ह्यःने लाःम्ह जुल। वय्कःपिनि सल्लाह अनुसार वय्कःयात विशेष सम्मान। श्रद्धा भाउजूयात यक्व यक्व बधाई दु। यक्व यक्व बधाई। हानं छकः ताली का सकसियां श्रद्धा भाउजूयात। हो, हो, का। श्रद्धा भाउजू। का, बधाई दु नि। का। अले आः मेगु छु दु? का, यो सकसितं नं उपहार वडा अध्यक्षज्यूपाखें। का ताली सकसितं, झी स्वास्थ्य स्वयंसेविका, येँ महानगरपालिका 20 नम्बर वडाया स्वास्थ्य स्वयंसेविकापिन्त। का ताली छकः मचा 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 का झी बाज्या अजिपिन्त ताली। का। ओहो, खाना नं गपाय् का, बाज्या अजि थें का ताः का, आयो हो का।
आयु
का। गजब, गजब का, दोहोरे तेरे नचुब्रे नाचे, का जुका। खाना नं चाहिँ व नर्मल खाना, मेपिन्त थें चिहाकः खाना मखु का। ज्येष्ठ नागरिकपिं ला झी थन वइपिं 84म्ह, 85 जना ज्येष्ठ नागरिकपिं दुथ्याःगु जुल। उकी मध्ये आः जिपिं भचा ज्येष्ठ नागरिक मखुनि, छिकपिन्त सेवा यायेत जक वइगु खः, हला। जि मनोपावै ज्येष्ठ नागरिक
वडा अध्यक्षज्यू, झी वडायाम्ह वडा अध्यक्ष लगायत दक्व सदस्यपिं, थ्व ज्याझ्वःया लागि दक्व पेपर वर्क यायेमाल, व दक्व यानाः दक्व झाःगु एकदम खुसी लागे जुल थन वयाः। दक्वसियापट्टि एकदम सक्रिय सक्रिय सहभागी जुयाः एकदम न्ह्यइपुल। दक्वसित सुभाय्। थौं 90 वर्षयाम्ह बाज्या निसें दक्व 68 वर्ष तकयापिं दक्व झाःगु दु। उकिया लागि एकदम खुसी जुयाच्वंगु दु। न्ह्यइपुक चाःहिलादिल धयागु मनंतुनाच्वना। धन्यवाद।
यहाँ आउनु न, यहाँ आउनु न।
गाई हो, उसले।
सुइत सेवा याउ, छु याउ, वडाय् छु जुइ, गय् जुइ, वय्कःपिन्सं झीसं धयाः चाहिँ सेवा यानाच्वनादीगु दु। आः वय्कःपिं मध्ये बांलाक ज्या याःम्ह सु धइगु खँ वय्कःपिन्सं थःपिन्सं छनौट यानाः वय्कःपिन्त नं पुरस्कृत यायेगु, सम्मान यायेगु ज्याझ्वः थन वडा अध्यक्षं दय्कादीगु दु। अय्जूगुलिं।